जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन। जब जागिन्छ त्यही बेलादेखि बिहान हुन्छ। यदि तपाईलाई यस्तो लाग्छ कि मैले जीवनमा धेरै खराब काम गरिसकेको छु र अब ती गलत कामहरू सुधार्ने कुनै विकल्प छैन भने तपाईले गौतम बुद्धको यो कथा एकपटक अवश्य सुन्नुपर्छ। आउनुहोस् अब आजको यो ज्ञानवर्धक कथा सुरु गरौँ। एक दिन गौतम बुद्ध सरस्वतीको एउटा गाउँमा भिक्षा माग्न पुगे। जब उनी गाउँमा प्रवेश गर्छन्, उनी देख्छन् कि पुरै गाउँमा सन्नाटा छाएको छ। टाढासम्म पनि कुनै मानिस देखिँदैनन्। बुद्ध गाउँको पहिलो ढोकामा पुगेर भन्छन्, भिक्षान्देही, तर भित्रबाट कोही पनि बाहिर आउँदैनन्। बुद्ध दोस्रो ढोकामा पुग्छन्, तर त्यहाँ पनि कसैले ढोका खोल्दैनन्। उनी तेस्रो ढोकामा पुग्छन्, तर त्यस ढोकाबाट पनि कुनै व्यक्ति बाहिर आउँदैन। त्यसपछि अचानक एउटा ढोका खुल्छ जसबाट एक व्यक्ति बाहिर निस्कन्छन्। उसले छिट्टै बुद्धको हात समात्छ र उनलाई आफ्नै घरभित्र लैजान्छ र भन्छ, क्षमा प्राप्ति छु बुद्ध, तर यो समयमा तपाई बाहिर जान सक्नुहुन्न। उग्लिमाललाई सरस्वतीको सीमामा देखिएको छ। सबै गाउँवासीहरू डरका कारण आफ्ना घरमा झ्याल र ढोका बन्द गरेर बसेका छन्। बुद्ध त्यस व्यक्तिसँग सोध्छन्, कसलाई भनिएको हो यो उग्लिमाल र मानिसहरू त्यसबाट यति किन डराउँछन्? त्यो व्यक्ति भन्छ, उग्लिमाल एउटा डाकु हो, जसलाई पनि ऊ भेट्छ, बच्चा, बुढा, महिला वा पुरुष, ऊ कसैलाई पनि छोड्दैन। यहाँसम्म कि सन्यासीहरूलाई पनि ऊ छोड्दैन। बुद्ध सोध्छन्, के ऊ धनको लालचमा यस्तो गर्छ? त्यो व्यक्ति भन्छ, होइन, उसलाई धनको कुनै लोभ छैन। ऊ जब पनि कसैलाई मार्छ त्यस व्यक्तिको औँला काटेर आफ्नो गलामा माला बनाउँछ, त्यसैले उसको नाम उङ्गुलीमाल परेको हो। र यस्तो पनि सुन्नमा आएको छ कि जब उसको गलाको माला 100वटा औँलाले पुरा हुनेछ तब उसको विनाशकारी शक्तिहरू अझ धेरै बढ्नेछन्। बुद्ध भन्छन्, आभार छ, तपाईले मलाई उसको बारेमा जानकारी दिनुभयो। त्यो व्यक्ति बुद्धसँग भन्छ, कृपया बाहिर नजानुहोस्, किनभने ऊ तपाईमाथि पनि हमला गर्न सक्छ। बुद्ध भन्छन्, डरका कारण आफ्नो बाटो छोड्नु यस्तो म कहिल्यै गर्दिनँ। मलाई भिक्षा माग्दै गरेको देखेर मानिसहरूको हृदयमा उग्लिमालको भय कम हुनेछ। त्यसपछि त्यो व्यक्ति भन्छ, बुद्ध तपाई नजानुहोस्, ऊ अत्यन्तै खतरनाक छ। बुद्ध भन्छन्, ऊ खतरनाक होइन, ऊ दुखी छ र म उसकोमा जानै पर्छ, किनकि उसलाई मेरो आवश्यकता छ। यति भन्दै बुद्ध त्यहाँबाट हिँडेर त्यस व्यक्तिलाई छोडेर अघि बढ्छन्। केही टाढा हिँडेपछि बुद्ध वनमा प्रवेश गर्छन्। वनभरि गहिरो सन्नाटा छाएको हुन्छ। टाढासम्म न मानिस देखिन्छन्, न जनावर, न कुनै चरा। तर गौतम बुद्ध आफ्नो बाटोमा शान्त रूपमा अघि बढिरहन्छन्। अचानक बुद्धको अगाडि उग्लिमाल आइपुग्छ र बाटो रोकेर उभिन्छ। उसको रूप यति डरलाग्दो हुन्छ कि जसले पनि उसलाई देख्ने बित्तिकै भयभीत भइहाल्छ। उसको गलामा औँलाहरूको माला हुन्छ। उसको अनुहार र हात रगतले भरिएको हुन्छन् र शरीर अत्यन्तै बलियो हुन्छ। उसको रूप यति भयानक देखिन्थ्यो कि कुनै सामान्य मानिसको प्राण त उसलाई देख्ने बित्तिकै निस्कन सक्छ, तर बुद्धमाथि उग्लिमालको डरलाग्दो रूपको कुनै असर पर्दैन। बुद्ध केही क्षण शान्त मुस्कानका साथ उग्लिमालतर्फ हेर्छन्। त्यसपछि उसको छेउबाटै निस्केर आफ्नो बाटोमा अघि बढ्छन्। बुद्धको यो व्यवहार देखेर उङ्गुलीमालले केही बुझ्दैन। ऊ मनमा नै सोच्न थाल्छ, मलाई देख्ने बित्तिकै मानिसहरू भाग्छन् वा डरले चिच्याउँछन् वा आफ्नो प्राणको भिख माग्न थाल्छन्। मैले धेरै सन्यासीहरूलाई पनि मारेको छु, तर आजसम्म मैले कुनै यस्तो व्यक्ति देखेको छैन जसले मलाई नजरअन्दाज गरेर आफ्नै बाटो अघि बढोस्। या त यसले मलाई देखेकै छैन वा यो अन्धो हुन सक्छ, तर मलाई यसले के फरक पर्छ, मलाई त आफ्नो गलाको माला पुरा गर्नु छ। उग्लिमालले बुद्धलाई आवाज लगाउँछ, ए साधु रोक। तर गौतम बुद्धले उङ्गुलीमाललाई बेवास्ता गर्छन् र आफ्नो बाटोमा अघि बढिरहन्छन्। उग्लिमाल अत्यन्तै क्रोधित हुँदै फेरि कराउँछ, ए साधु रोक।
तर पनि गौतम बुद्धले उसलाई ध्यान नदिई अघि बढिरहन्छन्। तेस्रो पटक उङ्गुलीमाल अझ धेरै क्रोध भएर चिच्याएर भन्छ, ए साधु, रोक। त्यसपछि बुद्ध रोकिन्छन्। उङ्गुलीमाल बुद्धको नजिक आउँछ र क्रोधपूर्वक भन्छ, मैले बोलाउँदा पनि तँ किन रोकिएनस्? बुद्ध भन्छन्, म त धेरै पहिले नै रोकिएको छु, तिमी मात्र हिँडिरहेका छौ। उङ्गुलीमालले यो कुरा बुझ्दैनन् कि बुद्ध के भन्न खोज्दैछन्, तर ऊ यति अवश्य बुझ्छ कि अगाडि उभिएको यो व्यक्ति उसबाट अलिकति पनि डराएको छैन। उङ्गुलीमाल बुद्धलाई डराउनका लागि चिच्याएर सोध्छ, साधु, के तँलाई मलाई देखेर डर लागेन? के त मलाई आदि मानव ठान्छस्? बुद्ध भन्छन्, होइन, तिमी मानव हौ। बुद्धको यो वाक्य उङ्गुलीमालको हृदयमा गहिरो चोट पुर्याउँछ। पहिलो पटक कसैले उसलाई मानव भनेको थियो, तर ऊ यो कुरा नजरअन्दाज गर्न खोज्छ र बुद्धलाई सोध्छ, ए साधु, तैँले यो किन भनिस् कि तँ धेरै पहिले नै रोकिएको छस्, जबकि तँ त हिँडिरहेको थिइस्, र किन भनिस् कि म रोकिएको छु? बुद्ध भन्छन्, म त धेरै पहिले नै रोकिसकेको छु, अर्थात् मैले ती सबै खराब कर्महरू गर्न धेरै पहिले नै छोडिसकेको छु जसले अरू प्राणीहरूलाई दुःख दिन्थ्यो। सबै जीवित प्राणीहरू बाँच्न चाहन्छन्, तिमी केवल तिनीहरूलाई करुणाको दृष्टिले हेर्ने प्रयास गर। गौतम बुद्धका यी शब्दहरूले पुनः उङ्गुलीमालको हृदयमा चोट पुर्याउँछ, तर ऊ फेरि पनि बुद्धका वचनहरू बेवास्ता गर्न खोज्छ। यस पटक ऊ अझै ठुलो क्रोधले भरिन्छ र आफ्नो तरवार जसले ऊ मानिसहरूलाई मार्थ्यो बुद्धको काँधमा राखिदिन्छ र चिच्याएर भन्छ, मानवमा न त प्रेम छ न करुणा, केवल छल र कपट मात्र छ। यही कारणले म सबैलाई मार्छु र कसैलाई पनि जीवित छोड्दिन। बुद्ध शान्त स्वरमा भन्छन्, उङ्गुलीमाल, तिमीलाई मानिसहरूले धेरै दुःख दिएका छन्। मानिस क्रोधका कारण गलत कार्य गर्छ। ईर्ष्या, देह, मोह र माया यी सबै क्रोधका सन्तान हुन्। तर त्यो मानिस नै हो जसमा दया, करुणा र बोधको उदय पनि हुन्छ। उङ्गुलीमाल, यदि यो जीवनमा क्रूर र निष्ठुर मानिसहरू छन् भने त्यहाँ दयालु र करुणावान पनि छन्। केवल तिमीले आफ्नो आँखाबाट यो अन्धकार हटाउनुपर्छ, त्यो पट्टी हटाउनुपर्छ जसले तिमीलाई केवल खराबी मात्र देखाइरहेको छ। तेस्रो पटक बुद्धका शब्दहरू सुनेपछि उङ्गुलीमालको आफ्नै मनमाथिको नियन्त्रण हराउँछ। उसले बुझ्दैन कि उसले पहिलो पटक आफूलाई यति कमजोर किन महसुस गरिरहेको छ। ऊ प्रयास त गर्छ क्रोधित हुन, तर क्रोध गर्न सक्दैन। ऊ ठूलो सास जुटाएर क्रोधको नाटक गर्दै बुद्धसँग भन्छ, तिमी अरू मानिसहरू जस्ता छैनौ। बुद्ध मुस्कुराउँदै भन्छन्, म पनि हरेक मानिस जस्तै हुँ, बस म जागृत छु र म यो प्रमाणित गरिरहेको छु कि हरेक मानिसमा पनि जागृत हुने क्षमता हुन्छ। मेरो मार्ग क्रोधलाई दयामा रूपान्तरण गर्छ। उङ्गुलीमाल, तिमी अन्जानमा घृणाको बाटोमा हिँडिरहेका छौ। बस यस क्षण रोक, किनकि तिमीभित्र पनि यो क्षमता छ कि तिमी दया र करुणाको बाटोमा हिँड्न सक्छौ। यति सुन्नासाथ उङ्गुलीमालको हातबाट तरबार जमिनमा खस्छ। उसका आँखाबाट आँसु बग्न थाल्छन्। आखिर कोही पनि कति समयसम्म बुद्धलाई अनदेखा गर्न सक्छ र? उङ्गुलीमाल रोइरहेको अवस्थामा बुद्धलाई सोध्छ, के तपाईँ नै ती हुनुहुन्छ जसलाई मानिसहरूले बुद्ध भन्छन्, जो मानिसहरूलाई मुक्ति प्राप्त गर्ने मार्ग सिकाउँछ? बुद्ध भन्छन्, हो, म नै त्यो हुँ। म तिमीलाई पनि मुक्ति प्राप्तिको मार्गमा लैजान चाहन्छु। उङ्गुलीमाल भन्छ, तर म अब धेरै टाढा निस्किसकेको छु। मैले धेरै हत्या गरेको छु, धेरै पाप गरेको छु। म अब फर्कन पनि सक्दिनँ। म फर्किनु सम्भव छैन। बुद्ध भन्छन्, असम्भव भन्ने कुरा केही छैन। जब जागिन्छ त्यही बेलादेखि बिहान हुन्छ। उङ्गुलीमाल भन्छन्, म अब पुनः जीवनतर्फ फर्कन सक्दिनँ। मलाई धेरै डर लागिरहेको छ। बुद्ध भन्छन्, तर तिमी यति सचेत छौ कि तिमीलाई थाहा छ जुन तिमीले अहिलेसम्म गरिरहेका छौ त्यो गलत थियो। यसको अर्थ यो हो कि तिमीलाई थाहा छ के राम्रो हो र के खराब हो। उङ्गुलीमाल, जुन दिनदेखि तिमीले राम्रो काम गर्न सुरु गर्छौ त्यसै दिनदेखि तिम्रो नयाँ जीवनको सुरु हुनेछ। उङ्गुलीमाल भन्छ, म जतिसुकै राम्रो काम गरौँ तर मानिसहरूले मलाई उही दृष्टिले हेर्नेछन् र मलाई शान्तिपूर्वक बाँच्न दिने छैनन्। बुद्ध भन्छन्, अङ्गुलीमाल, यदि तिमीले हिंसाको बाटो त्याग्यौ भने म तिमीलाई बाटो देखाउँछु, तिम्रो रक्षा गर्छु र म तिमीलाई मानिसहरूको घृणाबाट जोगाएर राख्छु, तर पहिलो कदम तिमीले नै चाल्नुपर्छ। अङ्गुलीमाल सोध्छ, के यो सम्भव छ? बुद्ध भन्छन्, निश्चय नै सम्भव छ। अङ्गुलीमाल रोइरहेको अवस्थामा बुद्धका चरणमा ढल्छ र भन्छ, म तपाईँलाई वचन दिन्छु कि म अब सबै खराब कर्महरू त्याग्नेछु र तपाईँको पछि पछि करुणाको बाटोमा हिँड्न सिक्नेछु। कृपया मलाई आफ्नो शिष्य बनाइदिनुहोस्। बुद्ध भन्छन्, म कसैलाई आफ्नो शिष्य बनाउँदिन, तर व्यक्ति आफै मेरो सँगसँगै जोडिन्छ। त्यो क्षणमा अङ्गुलीमाल बुद्धको भिक्षु बन्छ। साथीहरू, यो कथाबाट हामीले सिक्ने कुरा के हो भने मानिसहरू सोध्छन् कि उनीहरूले जीवनमा धेरै खराब काम गरिसकेका छन् र अब ती गलत कर्महरू सुधार्ने कुनै अवसर छैन। तर गौतम बुद्ध भन्छन्, तिमीले अहिलेसम्म जति नै खराब काम किन नगरेको होस्, यदि तिम्रो मनमा केवल एउटा विचार जन्मिन्छ कि अब म केही राम्रो गर्नेछु, त्यो एउटै विचार तिम्रो रूपान्तरणको कारण बन्न सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तिमी पहिलो कदम चाल्न तयार छौ कि छैनौ। प्रिय साथीहरू, तपाईहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कमेन्ट बक्समा गएर नमो बुद्धाय लेख्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।